प्रतिनिधि सभाको सदस्यमा सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङजीलाई जित्नु भएको छ। हामीले जिताएर पठाएका छौँ। उहाँलाई चाहिँ हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यतिखेर ठिक्क म आशिष बचत सहकारी संस्था लिमिटेडको अगाडि उभिएर बोलिरहेको छु। र त्यसै गरिकन आज चाहिँ सहकारी किन डुब्छ होइन, सहकारी के कारण डुब्छ र भन्ने विषयमा विविध कुरामा यस आशिष बचत सहकारी संस्था लिमिटेडका डाइरेक्टरसँग कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबै।
नमस्कार।
सन्चै हुनुहुन्छ?
नमस्कार हजुर।
हजुरको परिचय दिनुहोस् न सर।
म सुरेन वनेम, आशिष बचत सहकारी संस्थाको सिइओ र चाहन्छु यो भइरहेको भर्खरै सिद्धिएको हाम्रो निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ एकदम हामीले बहुमत ल्याएर चाहिँ हाम्रो श्री हर्कराज साम्पाङजीले चाहिँ जित्नुभएको छ। उहाँलाई एकदम कार्यकालको एकदम शुभकामना दिन चाहन्छु र सम्पूर्ण हाम्रो सहकारीको क्षेत्रबाट, हाम्रो सबै टिमबाट उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुरेन सर, तपाईँ आशिष बचत सहकारी संस्थाको सिइओ हुनुहुन्छ होइन? त्यसै कारण सहकारी भन्ने बित्तिकै अब पहिला जसरी सम्मान गर्थ्यो अहिले त्यस्तो छैन भन्छन्, के छ सर वास्तविक त्यसको?
भने यस्तो हो, यो पहिलो अहिले भन्दा पनि मान्छेकोमा त जे हुने त्यो देखिने हो होइन। त्यसले गर्दाखेरि मान्छेको भित्र जे छ त्यो पोखिने हो। हाम्रो गर्ने एकदम गर्ने र भन्ने भन्दा पनि हामी कसरी चाहिँ अगाडि बढिरहेछौँ, समाजलाई हामीले चाहिँ आफ्नै क्षेत्रबाट गरिरहेछौँ भने तपाईँले आफ्नै क्षेत्रबाट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सहकारीलाई चाहिँ हेर्ने क्षेत्र चाहिँ अलिकति बिग्रेको भन्नाले अब यो कतिपयले बिगारेका पनि छन्, तर हाम्रो क्षेत्रबाट चाहिँ एकदम उत्कृष्ट नै भइरहेछ।
तर सुरेन सरले जसरी परिभाषित गरे तापनि सहकारी भने चाहिँ सहकारी काण्ड, सहकारी भन्ने बित्तिकै हो यो त यसले त डुबाउँछ है होइन, यसले त सकाउँछ है भन्ने कुरा आम जनतामा मन मस्तिष्कमा त पऱ्यो नि सर, धेरै सहकारी डुबिसकेपछि।
त्यस्तो त भइरहेछ, तर राम्रो गर्नेले राम्रो पनि गरिरहेछ। र त्यसरी चाहिँ प्रत्येक मानिस एउटै हुँदैन, एउटैले चाहिँ एउटै तराजुमा चाहिँ जोख्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
मान्छे सबै सहकारी डुबेको होइन?
सबै सहकारी यसो सहकारी आफैमा चाहिँ डुबेको होइन, त्यहाँ रहेका केही मनस्थिति अलिक कमजोर भएका र नराम्रो मनस्थिति भएकाले चाहिँ अलिकति बिगारेको हो।
डुबाउँदैन पनि।
र सहकारी आफैमा राम्रो हो।
कति सहकारीले त राम्रो काम गरिरहेको छ, तर सहकारी भन्ने बित्तिकै आम जनता माझमा चाहिँ अलिकति पोजिटिभ भन्दा नेगेटिभ गएको देखियो आम जनता माझमा। त्यो कुरा तपाईँहरूले पनि मनन गर्नुभएको छ कि छैन सर?
त्यसले एकदम 100% हामीले मनन गरेका छौँ। एउटा जनताको, एउटा कस्टमरको, एउटा हाम्रो बचतकर्ताको हिसाबले हेर्दाखेरि कतिपय सहकारीले बिगारेको कारणले गर्दाखेरि यो चाहिँ एकदम खड्किरहेको अवस्था छ। तर यो अवस्थालाई चाहिँ हामी मध्यनजर गरेर चाहिँ सहकारीले पनि कसरी राम्रो गर्न सक्छ भनेर हामी प्रमाण दिन अब तयार छौँ।
वास्तवमा सहकारी किन डुब्दो रहेछ सर?
सहकारी किन डुब्छ भन्दा पनि त्यही त मैले भनिसकेँ, कुनै पनि मान्छेको नियत खराब छ भने सहकारी मात्र होइन देशै पनि डुब्छ कि। त्यसले गर्दाखेरि सही राइट म्यान राइट प्लेस हुनु पऱ्यो कि। त्यसले गर्दाखेरि डुब्ने भन्दा पनि अब कसरी चाहिँ हामीले राम्रो गर्ने भन्नेतिर चाहिँ हामीले लाग्नुपर्छ।
अहिलेको अवस्थामा सहकारीलाई आम जनता माझले विश्वास गर्ने केही आधारहरू छ त?
हजुर।
जस्तै आम जनता माझले सहकारीमा पैसा राखेर चाहिँ होइन ढुक्क हुन्छ, हामी डुब्दैनौँ, हामी फस्दैनौँ भनेर त्यस्तो आधार केही छ अहिलेको समयमा?
आधार त एकदमै राम्रो छ। खासमा भन्ने भन्दाखेरि ब्याङ्कमा भन्दा पनि सहकारीमा राम्रो हो। किन भन्दाखेरि यदि तपाईँ सहकारीमा कारोबार गर्नुहुन्छ भने सहकारी तपाईँको पनि हो नि होइन। जस्तै तपाईँले लोन लानुभयो भने तपाईँको ती कारोबार गरेको कतिपय रकमहरू तपाईँको नाममा पनि जान्छ होइन। सहकारीमा तपाईँ सेयर सदस्य हुनुभयो भने, लोन लानुभयो भने यहाँको तपाईँ सेयर सदस्य पनि हुनुहुन्छ, तर ब्याङ्कमा चाहिँ हुँदैन कि। त्यसले गर्दाखेरि ब्याङ्क र सहकारीमा डिफ्रेन्स एकदम धेरै छ। र गर्नु जाने भने ब्याङ्कभन्दा सहकारी एकदम राम्रो र विश्वासिलो हुन्छ, किनभने तपाईँले गरेको हरेक क्रियाकलाप अथवा सहकारीसँग जोडिनु बित्तिकै यो सहकारी तपाईँ लोनर मात्र होइन, तपाईँ बचतकर्ता मात्र होइन, यो सहकारी चाहिँ तपाईँको एउटा आफ्नै सेयरमा पनि एउटा स्वामित्व हुन्छ। त्यसले गर्दा यसको मालिक पनि तपाईँ नै हो।
अब आशिष बचत सहकारी संस्थाको पनि कुराकानी गरौँ होइन, विगत लामो समयदेखि काम गरिराख्नु भएको छ होइन, बिचमा अप्ठ्यारो साह्रो गाह्रो सजिलो के आयो सर?
अनि हाम्रो क्षेत्रमा सहकारी क्षेत्रमा विभिन्न किसिमको हावा हुन्डरी भेल बाढी आए, तर हाम्रो संस्थामा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको कुनै पनि नकारात्मक कुराहरू आएको छैन। त्यसले गर्दाखेरि अरूको पनि सिक्नुपर्छ, अरूको सिक्दा सिक्दा हामीले चाहिँ कसरी राम्रो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि सिक्नुपर्छ कि।
यहाँ शेयर सदस्य कति छ सर आशिष बचत सहकारी संस्थाको चाहिँ?
अहिले हाम्रो 5000 जना हुनुहुन्छ।
5000।
हजुर, 5000 जना हुनुहुन्छ। अहिलेसम्म चाहिँ कारोबारमा वृद्धि भइरहेछ, विभिन्न किसिमको हामीले दिने सेवा सुविधामा बढिरहेछौँ। तुरुन्तै हाम्रो सेयर सदस्यले भनेको बेलामा लोन पनि हामी प्रवाह गर्न सक्छौँ, दिइरहेछौँ। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा र हरेक काममा र सेयर सदस्यले पर्दा होस्, मर्दा होस् अथवा जुन किसिमको उसको एउटा हुन्छ नि, त्यो अवस्थामा हाम्रो सहकारीले चाहिँ उत्कृष्ट एउटा सहकार्य गर्दै अगाडि बढिरहेको छ।
भनेपछि अब अहिलेसम्म चाहिँ आशिष बचत सहकारी संस्था चाहिँ राम्रोसँग चलेको छ, त्यही कुरा होइन सर?
हजुर, अहिले तपाईँ यो कुरो तपाईँले भनिराख्दाखेरि मैले भन्दा पनि अब बजारमा तपाईँले बुझ्नुहुन्छ, तपाईँ पनि हामीसँग धेरै पटक धेरै समयदेखि जोडिनुहुन्छ होइन।
अहिलेसम्म त्यस्तो अप्ठ्यारो गाह्रो भएको छैन अहिलेसम्म,
यो मैले भन्दा पनि अब आम जनताले भन्ने हो। त्यसले गर्दाखेरि
जस ठिकै छ अहिलेसम्म।
मैले भन्दा पनि अब अरू सबैले बाहिर सुन्दा चाहिँ उत्कृष्ट चाहिँ हाम्रो सहकारी रहेको छ अहिले।
ओके, त्यसै गरिकन अब यस अब फागुन 21 गतेको प्रतिनिधि सभाको सङ्घीय सांसदको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ क्षेत्र नम्बर 1 सुनसरी धरानबाट चाहिँ हर्क साम्पाङज्यूले जित्नुभयो होइन, तपाईँले धन्यवाद दिनु पनि भयो, बधाई पनि दिनुभयो।
हजुर हजुर,
विशेष गरी हर्क साम्पाङको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङको त्यही त उहाँको काम, उहाँको एउटा रणनीति होइन, र उहाँको एउटा गर्ने कार्यशैलीले गर्दा नै हामीले उहाँलाई सपोर्ट गरेर जिताएको पनि हो। पहिलो चाहिँ अब एउटा अभियन्ताको रूपमा हुनुहुन्थ्यो, त्यो अवस्थादेखि नै उहाँको सुरु गरेर चाहिँ हामीले मेयरमा पनि जितायौँ होइन। मेयरको साथसाथै अब अलिकति भिजन र सोच भएको मान्छे भएको कारणले गर्दाखेरि एउटा देश र जनताप्रति चाहिँ एउटा गहन व्यक्ति भएको कारणले गर्दाखेरि र गरिब निमुखा होइन, बोल्न नसक्ने व्यक्तिहरूको लागि, जनताको लागि उहाँले केही गरिदिनुहुन्छ भन्ने एउटा हिसाबले नै आज हामी मेयरबाट चाहिँ अलिकति पदोन्नति गरेर चाहिँ राष्ट्रिय सभामा हामी पठाएको छौँ।
अनि हालको चाहिँ धरान उपमहानगरपालिकाको काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको चाहिँ कामहरू कस्तो लागिरहेछ हजुरलाई?
होइन, यस्तो छ, आइन्द्र विक्रम बेगाज्यू पनि व्यक्तिगत रूपमा मैले भन्दा चाहिँ उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। अब पार्टीगत चाहिँ के कसो हुन्छ मलाई थाहा छैन, तर व्यक्तिगत रूपमा चाहिँ आइन्द्र विक्रम बेगाज्यू पनि एकदम राम्रो हुनुहुन्छ। तपाईँ जनताको लागि र आम धरानीवासीको लागि चाहिँ उहाँ ज्यान एकदम दिलो ज्यान दिने व्यक्ति हुनुहुन्छ।
काम चाहिँ कस्तो गरिराख्नुपर्छ कार्यवाहक मेयरज्यूले?
काम यस्तो छ, काम चाहिँ अब भर्खरै उहाँ कार्यवाहक मेयरमा गर्दै हुनुहुन्छ। अहिले उहाँले प्रयास गर्दै हुनुहुन्छ। जुन किसिमको पहिलेको स्थिति थियो त्यो स्थितिलाई चाहिँ 20को 19 भएको हामीले फिल गरिरहेछौँ। उहाँले पनि राम्रो काम गर्दै हुनुहुन्छ।
अब एउटा कुरा सोधिहालौँ, तपाईँ कुनै पार्टी दलमा हुनुहुन्छ कि हुनुहुन्न सर?
म कुनै पार्टी दलमा अहिलेसम्म चाहिँ छुइनँ। व्यक्तिगत रूपमा चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई नै मत चाहिँ भोट दिइरहेछौँ। यही पार्टीमा भनेर चाहिँ अहिले हामी छैनौँ।
अब सुरेन वनेम लिम्बू भनेदेखि समाजसेवी तथा व्यवसाय भन्ने चिन्छ होइन, अब धेरै आम जनताले पनि माया गरेको छ होइन, सम्मान पनि गरेको छ।
हजुर,
84मा सुरेन वनेम लिम्बू सर चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने छाटकाट कतिको छ, योजना छ या छैन?
होइन यस्तो छ अब।
जनताले त माया गरेको छ तपाईँलाई होइन, अब के छ तपाईँको विचारमा 84मा?
हजुर, विभिन्न सोसियल कामको हैसियतले र विभिन्न काममा चाहिँ अब साथीहरूले भन्छन्, तर पनि त्यो कुनै पनि राजनीतिक पार्टीमा होमेर काम गर्नु त्यो is not a joke होइन। त्यो चाहिँ एक किसिमको एउटा के भन्छ।
होइन, डाइरेक्ट भन्दाखेरि 84मा तपाईँ उठ्नुहुन्छ कि उठ्नुहुन्न, उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। किन भन्दाखेरि पार्टीको मान्छेले उठेको छ, स्वतन्त्र उठेको छ, तपाईँ के छ त?
84मा हजुर।
तपाईँलाई पनि माया गर्ने त थुप्रै छन् धरानमा।
अनि थुप्रै छ, तर अहिले मेरो त्यस्तो सोच छैन सर, छैन।
84मा कथाले माग्यो भने?
भन कथाले माग्यो भने पनि म अहिले गर्ने त्यस्तो सोच छैन। म मेरै व्यवसायप्रति म रमाइरहेको छु। म यो संस्थामा चाहिँ अब सिओ भएर राम्रो भइरहेछ।
ओके, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई?
यस्तो छ, देश विदेशमा चाहिँ हुन्छ, जुन मान्छे जुन ठाउँमा रहन्छ त्यो ठाउँबाट चाहिँ देशलाई उठाउनुपर्छ। म मेरो वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रबाट म लागिरहेको छु, व्यापार व्यवसाय गरिरहेको छु। म त्यही तरिकाबाट चाहिँ देशलाई गर्ने माया गर्छु, देशको लागि के गर्न सक्छु त्यो गर्छु। अब विभिन्न क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ देश विदेशमा रहनुहुन्छ सबैजनाहरू आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ त्यही चाहिँ गर्ने हो कि भन्ने म सबैलाई आह्वान पनि गर्न चाहन्छु। अब म चाहिँ एउटा ब्याङ्किङ क्षेत्रको मान्छे, म यो गर्छु अथवा राजनीतिमा उठेर त्यो गर्छु भन्दा पनि आफ्नो क्षेत्रमा के छ त्यो चाहिँ गर्नु बेटर हो जस्तो लाग्छ मलाई।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।